गुड मर्निङ, नमस्ते, शुभ प्रभात। आज भने श्रीकृष्ण जन्माष्टमी, जन्माष्टमीको धेरै धेरै शुभकामना सबैजनालाई। र आज चाहिँ मैले बिहानै नुहाइधुवाइ गरेर छिटो छिटो गरेर पूजा पनि गर्नुपर्ने, छिटो छिटो गरेर काम पनि सक्नुपर्ने। त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ जुरुक्कै उठ्नुको साथ मैले चाहिँ सबैभन्दा पहिला मेरो रुम सानाकसिनिक गर्नु थालेँ, बेडसिटहरू चेन्ज गरेर। अनि त्यसपछि चाहिँ अब चाहिँ नुहाइधुवाइ गर्नुपर्छ भनेर चाहिँ हतार हतार गरेको। आज फेरि म अलिकति ढिलो पनि उठिपठाएछु। अनि अहिले चाहिँ यहाँनिर 7:30 भइसकेको छ। अनि अब चाहिँ छिटो छिटो गरेर चाहिँ नुहाइधुवाइ गर्नुपर्छ भनेर हतार हतार ओछ्यान मिलाएको। म चाहिँ नभए चाहिँ अरू बेला चाहिँ अलिक बसर बसर गर्छु नि त, होइन। पूजाहरू भनेपछि चाहिँ म एकदम एक्साइटेड हुन्छु क्या, खै किन हो त्यो चाहिँ मलाई पनि थाहा छैन, होइन। जुनै पनि पूजा होस्, पूजा भनेपछि चाहिँ म यति धेरै एक्साइटेड हुन्छु कि त्यो पहिला पहिला सानोमा हामीले के दसैँ आउँदाखेरि दसैँको लुगाहरू पाउँदा हामी खुसी हुन्थ्यौँ नि, अब कहिले लाउनु कहिले लाउनु भन्ने जस्तो हुन्थ्यो नि। त्यस्तो हुन्छ क्या मलाई पूजाहरू भनेपछि त, खै किन हो किन त्यो चाहिँ मलाई पनि थाहा छैन। अनि फाइनल्ली मैले ओछ्यान रेडी गरेँ। मेरो ओछ्यान चाहिँ यत्रैबडे मात्रै छ, अनि मेरो रुम पनि यत्रैबडे छ, तर यति नै मेरो लागि इनफ छ। अनि अब चाहिँ भट्टाभट्टी पूजा गर्ने। अनि यहाँनिर त गङ्गाजल पाउँदैन, मैले चोखो पानीलाई नै, शुद्ध जललाई नै गङ्गाजल सम्झेर चाहिँ भगवान्लाई लु है यो चाहिँ गङ्गाजलै हो भनेर ढाँटिदिएँ, होइन। भगवान्लाई ढाँट्नु त सक्दैन, तर भगवान्ले कहिले माग्नु पनि हुन्न नि त, यो कुरा चाहिन्छै चाहिन्छ, यो कुरा हुनैपर्छ भन्ने कुरा कहिले पनि माग्नुहुन्न क्या। किनकि म चाहिँ भगवान्लाई चाहिँ, मेरो लागि चाहिँ भगवान् चाहिँ साथी सरह हुनुहुन्छ। भन्नु मतलब फेरि म भगवान्को इज्जतै गर्दिनँ, कदरै गर्दिनँ भन्नेको होइन नि। एउटा साथी भन्ने कुरो चाहिँ जीवनमा कति महत्त्वपूर्ण हुन्छ नि, होइन। त्यस्तै हो मेरो लागि पनि, भगवान् पनि मेरो लागि त्यस्तै हो। अनि त्यसले गर्दाखेरि मेरो हरेक दुःख सुख, होइन, मैले मेरो आमालाई भन्नु नसकेको कुरा, मेरो बाबासँग गर्नु नसकेको कुरा, मेरो नानीहरूसँग, मेरो श्रीमानसँग पोख्नु नसकेको मेरो मनको दुःख पीडा, मेरो अभाव सबै कुरा म ईश्वरको अगाडि पोख्नु सक्छु। त्यसले गर्दाखेरि चाहिँ मेरो बेस्ट फ्रेन्ड हो मेरो भगवान् चाहिँ। अनि भगवान् जोसुकै भगवान् होस्, होइन, मान्छेले विभिन्न रूप मान्छ नि त, होइन। मेरो लागि पनि ईश्वर चाहिँ वास्तवमा मेरो लागि रूप मात्रै भिन्नै भिन्नै हो, होइन, वास्तवमा ईश्वर एउटै हुनुहुन्छ। र तीमध्ये म चाहिँ भगवान् श्री सत्य साई बाबालाई चाहिँ आफ्नो गुरु मानेर चाहिँ म यसरी गर्छु, होइन। त्यसको मतलब फेरि म अरू भगवान् मान्दिनँ भन्ने होइन नि। म फेरि शिवजीको चाहिँ अब एकदम पहिला चाहिँ म एकदम शिवजीको भक्ति भावमा चाहिँ डरलाग्दो डुबेको मान्छे हो नि त, होइन। तर त्यति बेला चाहिँ मलाई अलिकति त्यो के भन्ने त्यो नकारात्मक उयो परेको नि, मतलब मेरो दिमागले चाहिँ नकारात्मक कुराहरू सोच्यो क्या, शिवको भक्त भएपछि मात्नु पर्दो रहेछ भन्ने कुरा लागेको नि त, होइन। हो त्यस्तो हुन्छ नि त, त्यो एउटा माइन्ड सेट हुन्छ नि त मान्छेको, होइन। अनि तर वास्तवमा त्यो सबै कुरा होइन रहेछ नि त। भगवान्लाई साँचो मनले तपाईँले जे पनि चढाउनुहोस्, खुसी भएर चढाउनुहोस्, त्यो नै भगवान्लाई जे तपाईँले अर्पण गर्नुहुन्छ भगवान्ले त्यो नै लिनुहुन्छ क्या। अनि मैले खुसी भएर आज मेरो मनको, होइन, जति पनि खुसीहरू थियो आज मैले पाएँ, जीवनमा पाएको जति पनि सफलताहरू छ, होइन, त्यो सबै कुरा मैले ईश्वरलाई समर्पण गरेको छु। किनभने दोबार बनाएर दिनुहुन्छ भनेर मैले भरोसा साँचेको छु नि त। भन्नु मतलब शक्तिले टिरिङ्गै दिने चाहिँ होइन नि फेरि। अनि मान्छेले ईश्वरलाई जुनै रूपमा पुजे पनि आखिर ईश्वर भगवान् बाबाले भन्नुभएको छ, होइन, हरेक मान्छेभित्र म छु, होइन, ईश्वर हुनुहुन्छ भन्ने, म छु त होइन, ईश्वर हुनुहुन्छ भन्ने कुरा। अनि हामी ईश्वरको अंश हो, त्यही भएर आफूले आफूलाई ईश्वर सरह मानेर आफूले आफूलाई नै प्रेम गरेर, होइन, सबैसँग प्रेम बाँडेर बस्न सकौँ। र जन्माष्टमीको धेरै धेरै शुभकामना तपाईँहरूलाई पनि भन्दै, अनि आजको मेरो जन्माष्टमी यस्तो भयो, तपाईँहरूको कस्तो भयो कमेन्ट बक्समा लेख्नुहोला। हवस् त, thank you for watching, lots of love.